साथीहरू, आज म तपाईहरुलाई टिएमएस बाट ट्रेड म्यानेजमेन्ट सिस्टमबाट कसरी सेयर सेल्स गर्न सकिन्छ अथवा कहाँ गएर पर्चेज गर्न सकिन्छ, म्युचुअल फन्ड कहाँ गएर पर्चेज गर्ने भन्ने विषयमा चाहिँ म बताउँछु। अनि सुरुमा चाहिँ हामीले जस्तै अब जुन ब्रोकरको छ त्यसमा उहाँहरूले आफ्नो लगइन प्रोटोकल बनाएर राखेका हुन्छन् र त्यहाँनिर गएर क्लिक गर्नुहोस् अनि यो साइट खोल्छ। अथवा यदि तपाईँलाई थाहा छ भने चाहिँ टिएमएस जुन ब्रोकर नम्बर छ त्यो ब्रोकर नम्बर डट नेप्से स्ट्रिम अरू चाहिँ सेम भयो, broker number TMS broker number change गरेर यो लगइन आयो प्रोटोकल खोल्न सक्नुहुन्छ। अनि यहाँनिर गएर आफ्नो आइडी हान्नुहोस् अनि यहाँनिर गएर पासपोर्ट हान्नुहोस्। होइन, पासपोर्ट तपाईँलाई कसरी बनाउने र पासपोर्ट यो अनलाइन फर्म कहाँबाट भर्ने भन्ने विषयमा अगाडिको भिडियोमा जानकारी गराइसकेका छौँ। अनि गएर यहाँ जुन कोड दिएको छ क्यापिटल लेटर या स्मल लेटर त्यही नै हान्नुपर्ने हुन्छ। अनि गएर इन्टर गर्नुहोस् अनि खोलिसकेको छ हाम्रो टिएमएस। होइन, मेरो ट्रेड समरी आजको लागि केही पनि देखाएको छैन यहाँनिर, तर सेल्स कन्ट्र्याक्ट कन्ट भनेर 3 देखाएको छ। होइन, मैले सेल्स अर्डर चाहिँ टप गेनर यहाँनिर देख्न सकिन्छ, टप लसेस यहाँनिर देख्न सकिन्छ, गेनर यहाँनिर देख्न सकिन्छ। आजको कम्पनी सबै यहाँनिर गएर तपाईँको मैले अरू अरू प्रोसेस पनि देखाउँछु। यहाँनिर गएर ग्राफ हेर्न सक्नुहुन्छ। अनि गएर मार्केट हेर्नु पऱ्यो भने चाहिँ यहाँनिर गएर तपाईँले लाइभ मार्केट अहिलेनिर कस्तो चलिरहेको छ मार्केट यहाँ हेर्न सक्नुहुन्छ। आज चाहिँ शुक्रबारको दिन यस मार्केट चाहिँ नेगेटिभतिर गइरहेको छ जस्तो देखिन्छ। यहाँनिर गएर कम्पनी 68वटा कम्पनी नेगेटिभमा छन् भनेको रातोमा छन् र 67 67वटा कम्पनी चाहिँ एडभान्सेस भनेको अब पोजिटिभतिर छन्, ग्रिन भएर बसिरहेका छन्। र अहिले चाहिँ हाइड्रो पावरको लहर चलिरहेको छ, हाइड्रो पावर चाहिँ ग्रिन देखिएका छन्। अनि केही ब्याङ्किङ कम्पनीहरू पनि ग्रिन देखिरहेका छन् र इन्सुरेन्सको भर्खरै टपमा गएर अब लो झर्ने प्रोसेस लागिसकेको छ। अनि यहाँनिर टप गेनर देख्न सक्नुहुन्छ। अनि मार्केट डेप्थ हेर्नु पऱ्यो भने यहाँनिर गएर हेर्न सकिन्छ। अब हामीले मेन भनेको पर्चेज र सेल्स गर्ने भनेको कहाँनिर भन्दाखेरि माई इन्फर्मेसनमा तपाईँको डिटेल्स हेर्न सक्नुहुन्छ, सबै तपाईँको डिटेल्सहरू देखाउँछ। अनि यहाँनिर गएर तपाईँले फन्ड म्यानेजमेन्टमा गएर आफ्नो फन्ड म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, कोलाटर कति राख्ने, के राख्ने र केबाट राख्ने भनेर यहाँ देखाउँछ। अनि गएर अर्डर म्यानेजमेन्टमा गएर तपाईँले बाई एन्ड सेल भन्ने छ, यहाँनिर गएर बाई एन्ड सेल्समा क्लिक गरिसकेपछि यहाँनिर अब के गर्नु ने, तपाईँले बाई गर्नु नि या सेल्स गर्नु नि। जस्तै यहाँनिर गएर मैले अहिले सेल्स गरेको तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यहाँनिर गएर मेरो सेल्स गर्छु मैले आज कुन भन्दा पिपिसिएल, हेर्नुहोस् पिपिसिएल पी यो इक्यू भन्ने छ नि। जस्तै यहाँनिर म्युचुअल फन्ड हुन्थ्यो भने चाहिँ तपाईँले एमएफ गर्नु पर्थ्यो अथवा अरू अरू प्रोसेसको बारेमा पछि बताउँला। होइन, हाम्रो मेन कारोबार गर्ने भनेको म्युचुअल फन्ड र इक्यू भनेको चाहिँ हाम्रो अब सेयरको लागि इक्यूमा गएर चाहिँ तपाईँले यहाँनिर गएर मैले के भनेको थिएँ अरे पिपिसिएल होइन, पिपिसिएल यो चाहिँ म अहिले सेल्स गरेर देखाइदिन्छु है तपाईँलाई। ल यहाँनिर जम्मा 10 युनिट छ मेरो, यो आइपिओ किनेको हुनाले 10 युनिट छ। अनि यहाँनिर अहिले ट्रेडिङ प्राइस कति चलिरहेको छ यहाँ हेर्न सक्नुहुन्छ होइन। जस्तै 143 चलेको छ अनि सेलर्सले चाहिँ 144 डिमान्ड गरिरहेछ, बायर्सले चाहिँ 143, 141, 140 यो चाहिँ उसले दिइरहेछ, बायर्सले दिइरहेछ भने सेलर्सको चाप र बायर्सको चाप कसको बढी छ भनेर हेर्न चाहिँ टोटल क्वान्टिटी हेर्न सक्नुहुन्छ। यहाँनिर गएर अब बायरले 1470 युनिट चाहिँ किन्न रेडी भएको छ भने सेलर्सले 8315 युनिट चाहिँ बेच्न रेडी भएको छ। तर जब पर्चेज र सेल्स सक्सेस कति बेला हुन्छ भन्दाखेरि जस्तै अब 150मा यहाँ भइसकेको देखाउँछु म, जस्तै छैन होइन, त्यस्तो छैन। 150मा 150 क्वान्टिटी 143का दरले होइन, 143मा चाहिँ यो सेलर्सले बेच्न रेडी छ कुनै पनि छैन यहाँनिर। यदि 143मा रेडी छ भने चाहिँ उसको ऊ चाहिँ सक्सेस हुन्छ, बल्ल बाई चाहिँ सक्सेस हुन्छ, नभए भने यसको बाई चाहिँ रिजेक्ट हुनसक्छ, बेलुका उसलाई खरिद नहुन सक्छ उसलाई। अनि यदि यो सेलर्सले घटाएर चाहिँ 143मा झारेर बेच्न रेडी भएछ भने चाहिँ बल्ल बायर सक्सेस हुन सक्ने सम्भावना हुन्छ। अब यहाँनिर गएर मैले चाहिँ अब कतिमा राखिदिन्छु भन्दाखेरि यदि सक्सेसै गराउने भने 143को रेन्जमा चाहिँ अब अहिले भर्खरै मैले राखेँ, भर्खरै यो बिक्री भइहाल्छ होइन। तर 144, 145 मैले नर्मल एभरेज रेन्ज खोजेर राख्छु होइन, 145 रुपियाँ 148 रुपियाँ राख्छु। अब हेरौँ बिक्री हुन्छ हुँदैन, अब त्यति बेलासम्म मार्केट बढ्छ बढ्दैन होइन। अनि 148 रुपियाँ चाहिँ मैले राखेँ, अरू चाहिँ के हान्नै पर्दैन होइन, यो चाहिँ अटोमेटिक सेट गरिसकेको हुन्छ उसले। मैले 148 रुपियाँमा बेच्न रेडी भएँ 10 किता युनिट, 10 युनिट चाहिँ। अब यदि तपाईँको जस्तै 10 युनिटभन्दा थोरैको ऊ छ भने चाहिँ तपाईँले यो अड लट भन्नेमा गएर चाहिँ 10 युनिटभन्दा थोरै चाहिँ सेल्स गर्न सक्नुहुन्छ। जस्तै म हिजो शिवम सिमेन्ट 5 युनिट मात्रै थियो मेरो, त्यो चाहिँ सेल्स गर्थेँ मैले अड लटमा गएर सेल्स गर्थेँ। अब चाहिँ हामीले नर्मलमा गएर कन्टिन्युसमा गएर चाहिँ हामीले सेल्स गर्नुपर्ने हुन्छ। यहाँनिर म सेल्स क्लिक गरेर इरर देखाइदिएछ है। अहिले यहाँनिर गएर इरर देखाइयो, विदिन वान।
त्यो एकदम हाई नै भयो भने होइन, प्राइस चाहिँ एभरेज प्राइस 148, फेरि एक फेर यहाँ हेरौँ है त के भनेर चाहिँ यहाँ राम्ररी बुझिएन। Price should be within valid range from 141देखि 145 भनौँ, 141देखि 145सम्म राखे भएर हुन्छ भनौँ। त्यो 48 चाहिँ हुँदैन भनौँ कि उसले चाहिँ रेन्जभन्दा हाम्रो धेरै नै गएछ अरे, रेन्जभन्दा धेरै जानु पनि हाम्रो बिक्री हुँदैन। ल 145 नै राखेर मैले चाहिँ सेल्स गरेँ। ल यहाँ हेर्नुहोस्, ल सेल्स अर्डर चाहिँ सक्सेस भयो। अब सेल्स नै सक्सेस भयो भनेर त भन्न सकिन्न। मैले दुईवटा आज अर्डर गरेको छु, जस्तै एनबिबी 21 युनिट 205का दरले अर्डर गरिदिएको छु र सेल्स अर्डर दिएको छु। अनि गएर पिपिसिएल 10 युनिट उसमा 145का दरले चाहिँ सेल्स अर्डर दिइसकेको छु मैले होइन। अब त्यस्तै गरेर अब तपाईँको यी भयो अब सेल्स गर्ने प्रोसेस। अनि बाई गर्ने प्रोसेस पनि तपाईँ यहाँनिर गएर बाई गर्न सक्नुहुन्छ। अनि यदि तपाईँको कोलाटरमा पैसा छ भने चाहिँ बाई गर्न सक्नुहुन्छ, नै भने चाहिँ तपाईँलाई बाई गर्न यसले सिस्टमले दिँदैन। सिस्टममा त्यस्तो सुविधा अहिलेसम्म गराएको छैन। अब गराएछ भने पछि पेमेन्ट गरेर पनि बाई गर्ने सिस्टम बनाउन सक्छ होइन। जस्तै ब्रोकरलाई फोन गरेर हामीले बाई गर्न सकिन्छ, त्यो चाहिँ पछि पेमेन्ट T+3 day अथवा एक दिन दुई दिनभित्रमा चाहिँ हामीले के गर्छौँ पेमेन्ट गरिदिएका हुन्छौँ। त्यो पैसा चाहिँ ई सेवा अथवा आइपिएस अथवा ब्याङ्किङ सिस्टमबाट उसको खातामा पेमेन्ट गर्ने, यो जसरी गरे पनि त्यही नै हो। अब यो टिएमएसबाट पनि सेलिङ गर्ने प्रोसेस अनि पर्चेस गर्ने प्रोसेस चाहिँ तपाईँले लगभग लगभग जानिसक्नुभयो। अनि अब यतिन्जेलसम्म हाम्रो भिडियोमा हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद। अनि हाम्रो युट्युब च्यानललाई चाहिँ लास्टमा गएर सब्सक्राइब गर्न नभुलिदिनु होला अनि लाइक कमेन्ट सबै गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।